तपाईँ हेर्दै हुनुहुन्छ हामी सबैलाई समेट्ने सबैको टिभी। सबैको टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्।
हेलो एभ्रिबडी, हामी सबैलाई समेट्ने सबैको टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकबिनहरूमा म सनम सुवालको नमस्कार। र आज पनि हामी माझ हुनुहुन्छ है विशिष्ट व्यक्तिहरूसँगको कुराकानीलाई जोड्छौँ हामी यस कार्यक्रममा। विशिष्ट व्यक्तिहरूसँगको कुराकानी गर्ने क्रममा आज पनि हाम्रो एकदम ह्यान्डसम हुनुहुन्छ होइन, एकदमै ह्यान्डसम हुनुहुन्छ, गायक हुनुहुन्छ, मोडल हुनुहुन्छ, डान्सर हुनुहुन्छ होइन, बहुमुखी प्रतिभाको धनी भन्न चाहन्छु म। उहाँ हुनुहुन्छ विशाल रायमाझी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
तपाईँ हामी अनि हामी सबैको टिभी हेरेर बस्नुहुने आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी देश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई म विशाल रायमाझी पछिल्लो क्रममा नक्कले भिनाजु भनेर चिन्नुहुन्छ, साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
दिनचर्याहरू कसरी बित्दैछ हजुरको?
दिनचर्या अब गायक भएको हिसाबले पनि गाउने नाच्ने अनि मैले नाइटमा दोहोरी साँझमा जब पनि गर्छु, नाइटमा म त्यतै बिजी हुन्छु। अब तिज पनि नजिकै आउँदैछ, अब तिज गीत पनि यताउता हुँदैछ, त्यही हो।
हजुर, जे होस् तिज गीत निकाल्ने योजनामा नै हुनुहुन्छ भनेपछि।
हजुर, पोहोर मेरो नक्कले भिनाजु आएको थियो, अति माया गरिदिनु भएको थियो। यति बेला चाहिँ तपाईँको अपार मायाले गर्दाखेरि नक्कले भिनाजु 2 को लगभग 90% तयारी भइसकेको छ।
तपाईँको बाल्यकाल कस्तो रह्यो?
बाल्यकाल अब हाँस्दै खेल्दै डुल्दै पढ्दै हिलोमा लड्दै यसै गरी गयो।
बाल्यकालमा भनौँ न तपाईँले पढ्दै गर्दाखेरि चाहिँ टिचरहरूको कुटे खानुभयो कि खानु भएन?
कुटाइ त अब खाइयो, किन नखानु।
के कारणले गर्दा खानुहुन्थ्यो स्पेसली चाहिँ?
स्पेसली चाहिँ म अलि धेरै चकचके पनि थिएँ सानोमा, अहिले चाहिँ एकदम भलाद्मी हो।
भलाद्मी हुनुहुन्छ है। तपाईँ डान्सर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, गायक पनि हुनुहुन्छ। गायक स्पेसली गायक भनेर चिन्छौँ हामी विशाल रायमाझीलाई। हामी कुराकानी त गरिहाल्छौँ, पहिला एउटा गीत गाउनु पर्दा कुन गीत गाउन चाहनुहुन्छ?
एकदमै गीत गाउनु पर्दा तपाईँहरूले धेरै माया गरिदिनु भएको छ मेरो गीतहरू होइन। मैले नक्कले भिनाजु, त्यसै गरी अस्ति भर्खरै हुलाकी र भर्खरै मात्र पँधेरीको पानी लिएको छु, त्यहाँभन्दा पहिला पनि लिएको छु। मैले त्यहाँभन्दा पहिलाको औँठ बिगारेको खैनीले गाउन चाहन्छु।
हुन्छ।
हे सम्झनालाई चोलिदिउँ कि बोलिदिउँ कि, हे सम्झनालाई चोलिदिउँ कि बोलिदिउँ कि, बास माग्नेलाई दिलको ढोका खोलिदिउँ कि, हे औँठ बिगार्यो खैनीले लाम कि नलाम जुग जाने पिरती, लाम लाम भन्छन् बुटोलकी बहिनीले, ए लाम कि नलाम जुग जाने पिरती, लाम लाम भन्छन् सञ्चालिका बहिनीले।
ओके, एकदमै रमाइलो गीत गाउनुभयो होइन।
Thank you.
यो क्षेत्रमा आउनु भएको कति वर्ष भयो?
पहिला पहिला चाहिँ मैले लाइभ दोहोरी गाउँदै हिँड्ने मान्छे हो।
हजुर,
लाइभ दोहोरी चाहिँ मेरो आदरणीय दिदी हरिमाया रायमाझी, त्यसै गरी मैले गाउने गर्थेँ। धेरै ठाउँमा गाइयो। अब एल्बमै गर्न थालेको चाहिँ 1.5-2 वर्ष जति भयो।
2 वर्ष जति भयो।
हजुर,
हालसम्म कतिवटा गीत गाइसक्नु भएको छ?
गाउन मैले त्यही 10-12वटा गीत जति गाएँ, अनि शब्द सङ्गीतहरू गरेको छु अलिअलि, अनि फेरि अलिअलि डान्स पनि गर्छु।
जे सबैतिर मिक्स म्याक्स गर्नुहुन्छ है, रिमिक्स हुनुहुन्छ कि के हो त?
हजुर, एकदम रिमिक्सै भनौँ। अब
अनि गीत गाउने क्रममा तपाईँले पहिलोपटक गीत रेकर्ड गर्दा चाहिँ कस्तो अनुभव भयो?
पहिलोचोटि गीत रेकर्ड गर्दा त एकदमै ह्याप्पी। अब आफ्नो ड्रिम्स पुरा हुँदाखेरि त को ह्याप्पी हुन्न र होइन। अब सानैदेखि चाहना नै यही थियो, अनि अब यतैतिर आइयो अनि गीत गाउनु पाउँदा एकदमै खुसी थिएँ। खुसीले सायद धेरै खुसी भएर त्यति बेला भोक पनि लागेन होला सायद।
परिवारको सपोर्ट कतिको पाइरहनु भएको छ?
परिवारको एकदम सपोर्ट छ मलाई फुल्ली। घरमा दिदी सिङ्गर अनि बहिनीहरू, बाबा मम्मी सबैदेखि सपोर्ट छ।
अनि भनौँ न अरू अरू पनि गीतहरूको प्याटर्न थियो, तपाईँले लोकदोहोरी क्षेत्र नै रोज्नुको मुख्य कारण चाहिँ के हो?
अब लोकदोहोरी क्षेत्र नै रोज्नुको त अब मेरो स्वर पनि एकदम लोक नै छ होइन। थोरै अब मैले सानैदेखि दोहोरी गाउने हुनाले पनि अब आफूलाई जे आफ्नो भित्रदेखि जे आउँछ त्यही प्रस्तुत गर्ने होइन। थोरै आधुनिक गीतहरू पनि गाउँछु। मेरो अब एउटा लोकपप पनि आउँदैछ छिट्टै तिज पछाडि।
आफ्नो गीतहरूमा चाहिँ मोडलिङ धेरैमा गरिसक्नु भएको छ।
हजुर,
अरूको गीतबाट तपाईँलाई चाहिँ अवसर आयो भने चाहिँ के गर्नुहुन्छ?
अरूको गीतबाट एक दुईजना साथी, मैले पहिला मोडलिङ गर्थेन होइन, अनि साथीहरूले उल्काएर नै हो तैँले यस्तो नाच गर्नुपर्छ गर्नुपर्छ भनेर चाहिँ यति बेला मैले हुलाकी त्यसै गरी पँधेरीको पानीमा गरिसकेको छु।
हजुर।
साथीहरूको प्रेरणा नै हो होइन। साथीहरूले चाहिँ अब तैँले मेरो गीत पनि गर्नुपर्छ है भनेर दुई चारजना साथीहरू हुनुहुन्छ। अब हेरौँ कस्तो हुन्छ भोलिको दिनमा।
जे होस्, यति राम्रो हुनुहुन्छ, हिरोबाट अफर आयो भने नि।
त्यता त सोचाइ छैन, अब हेरौँ भोलिको दिनमा के हुन्छ होइन। अहिले चाहिँ म सङ्गीत क्षेत्रमै छु। भोलिको दिनमा अब अफर आइहालेछ, आफूले सक्ने जस्तो भएछ भने अब त्यता पनि हेरौँला।
हामी रमाइलो कुराकानी गर्ने क्रममा छौँ। अनि भन्नुहोस् न, तपाईँ चाहिँ एकदम ह्यान्डसम पनि हुनुहुन्छ। फिल्मको अफरको बारेमा हामी कुरा गरिरहेका थियौँ। फिल्म अफर आयो, कुनै फिल्ममा चाहिँ मेरो मुभी गरिदिनुहोस् भन्यो भने चाहिँ के भन्न चाहनुहुन्छ?
अब फिल्ममा अफर आयो भने त्यो त सोचेको छैन मैले होइन। म चाहिँ त्यति राम्रो सायद छैन होला, मभन्दा राम्रो राम्रो त अहिले धेरै एक्टरहरू हुनुहुन्छ, मैले त्यति एक्टिङ गर्न पनि नसकुला र भोलिको दिनमा त्यो सम्भव भएछ भने मैले एक्टिङ गर्न सकेछु भने
यसो चाहिँ भन्नु पर्ला, म त्यति राम्रो चाहिँ छैन तर अरूभन्दा कम पनि छैन हो।
अब त्यो त हाम्रो मूल्याङ्कन दर्शकहरूले गर्नुहुन्छ, उहाँले कतिको रुचाउनुहुन्छ।
मूल्याङ्कन होइन दर्शकहरूको।
मैले गाउँदा चाहिँ एकदमै रुचाउनु भएको छ। भोलिका दिनमा हजुरले अब त्यो पनि सबै कुरा मान्छेबाटै हुने कुरा हो होइन।
हजुर, अनि यो क्षेत्रमा आइसक्दा भनौँ न कतिको यो लोक क्षेत्रमा चाहिँ विकृतिहरू आइरहेको छ, यसलाई हटाउनको लागि चाहिँ के गर्नुपर्छ?
विकृति त अब नआएको होइन, आइरहेछ। अब गीतहरू पनि कोही कोही गीत त्यस्तै आउँछ, कोही कोही डान्स त्यस्तै हुन्छ।
हजुर।
अनि त्यसलाई हटाउनलाई अब हामी कलाकारहरू सबैले आफूले समाजमा पस्ने खालको गीत निकाल्नु पर्यो होइन। अब कलाकारले मात्रै त्यस्तो गरेर पनि हुँदैन। हाम्रो जति आदरणीय नेपाली दर्शक हुनुहुन्छ होइन, उहाँहरूले पनि एकदम थिङ्किङ पोजिटिभ राखेर कमेन्टहरू गर्नु पर्यो। कता कति गीतलाई मेरो त त्यस्तो छैन, मैले कुनै कुनै गीत हेर्छु कि राम्रै गीतलाई पनि जेपिटी कमेन्ट गरिराख्नु भएको हुन्छ होइन। सबैको पोजिटिभ थिङ्किङ भयो भने पक्कै पनि लोकगीतहरू एकदमै राम्रो आउँछ। त्यो हजुरहरूले नेगेटिभ कमेन्ट गर्नाले नै अब हाम्रो मोडलहरू हुनुहुन्छ नि कतिपयहरू, उहाँहरूले यस्तै रहेछ जति गरे पनि भन्न छोड्दैन भनेर उहाँहरूले झन् बेसी गर्नुहुन्छ कि। त्यो तपाईँ हामी सबैले जोगाउनु पर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि हामी सबैले जोगाउनुपर्छ, यो हामी सबैको कमजोरी हो, कमजोरीलाई हल गर्दै जानुपर्छ भन्न चाहनुहुन्छ होइन त?
हो एकदमै, हो एकदमै।
बुम ल्याउ न।
धेरै जस्तो त पोजिटिभ कमेन्ट राम्रो मान्छे अब छ नि एउटा गीत, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा फुलको आँखा भएको मान्छेले त फुल नै देख्छ होइन। त्यही पनि अब धेरै त बुझ्ने हुनुहुन्छ। मेरो चाहिँ त्यस्तो छैन, मलाई चाहिँ एकदम पोजिटिभ कमेन्ट नै आउँछ होइन। त्यही पनि अरूहरूको कोही कोहीको हेरिरहेको हुन्छु मैले, फुर्सदको समयमा यसो युट्युबहरू हेरिरहेको हुन्छु, कसैको भिडियोहरू हेरिरहेको हुन्छु, त्यति बेला देख्छु कि कुनै कुनै राम्रोलाई पनि।
अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। जाँदा जाँदै हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यस्तै रमाइलो कुराकानीहरू लिएर हामी फेरि पनि आउने नै छौँ। तपाईँले हाम्रो युट्युब च्यानल अनलाइन टिभी सबैको टिभी तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु भन्दै अन्य विशिष्ट अतिथिहरूसँगको कुराकानी लिएर म सनम सुवाल आउने नै छु। आजको लागि पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।